हेर्नुहोस् त, यति बेला बाढीले क्षति पुर्याएको धान बालीमा चाहिँ काग, बकुल्ला अनि परेवाहरू रमाइराखेको छ हैन। अब यति बेला मान्छे चाहिँ पीडामा छ। यो त अब वर्षभरिको दुःख भनौँ न यसलाई हैन। कसैको पीडा कसैलाई सुख हुन सक्छ भनेको उदाहरण चाहिँ यही हो है। करिब अब 10 दिन जति पानी नपरेको भए चाहिँ अब यत्तिको भइसकेको धान चाहिँ काट्ने बेला हुन्थ्यो होला सायद हैन। अहिले खोलाको भाग बिचबाट आएर पुरा यो छेउकुना चाहिँ ठिकै छ भन्नाले उता छेउ र यता चाहिँ ठिकै छ। यो बिचको भागबाट चाहिँ बाढी पसेको, अनि बिचको भागबाट बाढी पसेर चाहिँ यहाँ त अझ यत्तिको छ, माथि त पुरा आज बगरी बनाएर आएको छ। यसो गरेर चाहिँ उहाँ तलसम्म पुगेको छ। यो चाहिँ ठ्याक्कै यो चाहिँ हाम्रो धान बाली भनौँ न, यति ठाडो परेको छ हैन, अरू सबै छ्याप्पै लाएर बसेको छ। हेर्नुहोस् त, काग, बकुल्ला र परेवा यति धेरै रमाइराखेको छ कि यति बेला। हेर्नुहोस् त, यति बेला बाढीले क्षति पुर्याएको धान बालीमा चाहिँ काग, बकुल्ला अनि परेवाहरू रमाइराखेको छ हैन। अब यति बेला मान्छे चाहिँ पीडामा छ। यो त अब वर्षभरिको दुःख भनौँ न यसलाई हैन।
कसैको पीडा कसैलाई सुख हुन सक्छ भनेको उदाहरण चाहिँ यही हो है। करिब अब 10 दिन जति पानी नपरेको भए चाहिँ अब यत्तिको भइसकेको धान चाहिँ काट्ने बेला हुन्थ्यो होला सायद होइन। अहिले खोलाको भाग बिचबाट आएर पुरा यो छेउकुना चाहिँ ठिकै छ भन्नाले उता छेउ र यता चाहिँ ठिकै छ। यो बिचको भागबाट चाहिँ बाढी पसेको, अनि बिचको भागबाट बाढी पसेर चाहिँ यहाँ त अझ यत्तिको छ, माथि त पुरा आज बगरै बनाएर आएको छ। यसो गरेर चाहिँ उहाँ तलसम्म पुगेको छ। यो चाहिँ ठ्याक्कै यो चाहिँ हाम्रो धान बाली भनौँ न, यति ठाडो परेको छ होइन, अरू सबै छ्याप्पै लाएर बसेको छ। हेर्नुहोस् त, काग बकुल्ला र परेवा यति धेरै रमाइराखेको छ कि यति बेला। हेर्नुहोस् त, यति बेला बाढीले क्षति पुर्याएको धान बालीमा चाहिँ काग, बकुल्ला अनि परेवाहरू रमाइराखेको छ होइन। अब यति बेला मान्छे चाहिँ पीडामा छ। यो त अब वर्षभरिको दुःख भनौँ न यसलाई होइन। कसैको पीडा कसैलाई सुख हुन सक्छ भनेको उदाहरण चाहिँ यही हो है। करिब अब 10 दिन जति पानी नपरेको भए चाहिँ अब यत्तिको भइसकेको धान चाहिँ काट्ने बेला हुन्थ्यो होला सायद होइन। अहिले खोलाको भाग बिचबाट आएर पुरा यो छेउकुना चाहिँ ठिकै छ भन्नाले उता छेउ र यता चाहिँ ठिकै छ। यो बिचको भागबाट चाहिँ बाढी पसेको, अनि बिचको भागबाट बाढी पसेर चाहिँ यहाँ त अझ यत्तिको छ, माथि त पुरा आज बगरै बनाएर आएको छ। यसो गरेर चाहिँ उहाँ तलसम्म पुगेको छ। यो चाहिँ ठ्याक्कै यो चाहिँ हाम्रो धान बाली भनौँ न, यति ठाडो परेको छ होइन, अरू सबै छ्याप्पै लाएर बसेको छ। हेर्नुहोस् त, काग, बकुल्ला र परेवा यति धेरै रमाइराखेको छ कि यति बेला।